अकबरे खोर्सानीको बिरुवा चाहिँ यसरी राखेको छु। यहाँ पनि छ अर्को पनि। यसरी यो दुईटा भाँडामा राखेको छु। जस यो दाना चाहिँ यतिको गहिरो अलिक देखिने देखिने गरी राख्नुपर्छ है, किनभने अलिक तल गाड्यो भने चाहिँ कुहिने चान्स धेरै हुन्छ। यतिको अब यसलाई हल्का यतिकै राख्दा पनि भयो, अब पुरिदिँदा पनि भयो। यतिको गऱ्यो भने चाहिँ जे होस् अलिक छिटो पनि आउँछ है। यसलाई चाहिँ यसरी राखेको छु। अब चाहिँ यो 2-3 हप्तामा चाहिँ मजाले उम्रिनु सुरु गर्छ है। यो चाहिँ अकबरे खोर्सानीको बिउ राखेको ठ्याक्कै 3 हप्ता भयो। अब 3 हप्तामा चाहिँ यो हेरिँदैछ के कस्तो भयो। यो चाहिँ अलिअलि आउँदै रहेछ है। यस अब यसलाई स्टिल छोप्नुपर्ने भयो। र अर्को हाम्रो हेरौँ, यहाँ चाहिँ आएको जस्तो छ। ल यो चाहिँ 3 हप्तामा मजाले आएको छ है, सर्लक्कै थुप्रै आएछ। अब यसलाई चाहिँ अब चाहिँ यो प्लास्टिकले छोपिँदैन, तर यसलाई चाहिँ स्टिल अब छोप्नुपर्ने भयो। यो अलिक फुट्नु गाह्रो परिरहेछ, त्यही भएर अब यसलाई चाहिँ यो आएकोलाई चाहिँ सर्लक्क प्लास्टिकले नछोपेर यतिकै बाहिर राखिन्छ। यसरी मजाले उम्रिँदैछ है। यो मेरो अकबरे खोर्सानीलाई चाहिँ अब यहाँ यो पटमा सार्दैछु है। यो पटमा यसरी सार्दैछु। यहाँ चाहिँ 15वटा राखिरहेको छु, सार्ने बेला भयो है। यो चाहिँ यसरी बिसाएपछि यसरी एउटा एउटा यसरी सारिदिने हो। यसरी चट्ट सारिदिएपछि केही गर्नु पर्दैन है। रेडी भयो यो। त्यही प्रकारले अब सबै सारिन्छ 15वटा।